हेलो गाइजहरू, दर्शन अनि नमस्ते, साथसाथै स्वागत गर्न चाहन्छु आजको यस मेरो नयाँ अर्को भ्लगमा। अनि सो साथीहरू होइन, हिजो चाहिँ मैले भ्लग अपलोड गर्न सकिनँ नि त साथीहरू हिजो, किनभने अब त्यस्तै हो गाइजहरू होइन। हिजो चाहिँ कस्तो के मिलेन के मिलेन होइन गाइजहरू, अनि त्यही भएर चाहिँ अब भ्लग पनि मैले हिजो चाहिँ लाउन सकिनँ। अनि सो साथीहरू होइन, म चाहिँ एकदम आरामै छु। अनि सो मलाई आशा छ यहाँहरू पनि सम्पूर्ण है मेरो युट्युबर फ्यामिलीहरू अनि भ्युवर्सहरू सबैजनालाई आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ आज चाहिँ मैले भ्लग स्टार्ट गरिरहेको छु गाइजहरू। अनि आज र हिजो चाहिँ हाम्रो के हो भन्दाखेरि साथीहरू, स्कुल बिदा पनि छ गाइजहरू। अनि सो अब त्यस्तै गाइजहरू, हिजोदेखि पानी एकदम परिरहेछ साथीहरू। अब लगभग हिजो 2-3-4 दिन भइसक्यो साथीहरू पानी कन्टिन्यू आउन थालेको। अनि आज त झन् साथीहरू बिहानदेखिको है, एकदम बिहानदेखिको, बिहानदेखि त भन्नु के भन्नु साथीहरू, रातभरिदेखि पानी आएको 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 आएको। अनुपम ल्याङ्स लड्छ चाहिँ। अनि रातभरि अब बिहानभरि पनि एकदम धेरै पानी आइराखेको छ साथीहरू, पानी धेरै आइराखेको छ।
दर्शन गर्नुहरू।
अनि सो अब भ्लग बनाउने कन्डिसन पनि थिएन गाइजहरू। अनि त्यस्तै अब फेरि काम गर्न नपाएर गाइजहरू अघि त झन् के भन्नुहुन्छ नि, अब रेनकोट लाएर पुरा काम हानिदिएको गाइजहरू। अनि सो अहिले चाहिँ म ठ्याक्क हल्का पानी पनि उग्रेको छ, उग्रेर घाम सोल्टा पनि लागिरहेको छ गाइजहरू। अनि सो अहिले चाहिँ म चाहिँ अघि नै घाँस काटेर चाहिँ आउनु आएको गाइजहरू होइन। घाँस चाहिँ काटिरहेको छु थोडा, अनि अब भारी पुग्छ पुग्दैन, डोको चाहिँ अघि लान बिर्सेको थिएँ। अनि सो अहिले चाहिँ म डोको लगेर जाँदैछु साथीहरू। अनि अब हेरौँ कतिको छ। अनि यस्तो घाम लागिरहेको बेला चाहिँ साथीहरू घाँस काटिहाल्नु पर्ने छ, किनभने अब यो मौसम भनेको एकदम पानीको समय जस्तो भइरहेछ गाइजहरू होइन। अब मैले भनिरहेको छु नि त, कतिपय मौसमको भर हुँदैन। अनि यता आज चाहिँ हाम्रो अनुपम चाहिँ स्कुल गएन होइन अनुपम, अनि पानी आइरहेको छ साथीहरू। अनि आधा स्कुल छेउबाट, स्कुलको गेट अगाडिबाट फर्केर आएछ अनुपम चाहिँ रुँदै रुँदै।
हात्तीलाई सकेर आएको
उसको दादा चाहिँ, अनि दादा छिटै सक्नु भएको थियो त नि,
तर कुद्दै गयो।
अनि तिमी चाहिँ नगएको त। यस्तो बानी बिग्रेछ गाइजहरू, मेरो छुट्टी भएपछि यो पनि छुट्टी बस्नु पनि खोज्छ नि त। अनि त्यही भएर आजभोलि अनुपम एकदम ब्याट हुँदैछ झगडा गर्ने स्कुल जानलाई। अनि सो गाइजहरू अब हेर्नु न, हिजोको भ्लग के बनाउँ के बनाउँ भनेको थियो। अनि साथीहरू आज पनि बनाउन पाइँदैन होला पानीले भन्ने पनि भइरहेको त साथीहरू। अब त्यस्तै फेरि मैले हिजो टिकटकमा पनि एउटा भिडियो पनि पोस्ट गरिनँ गाइजहरू। अनि अब आज त एनी how होइन, टिकटकलाई पनि दिनु पऱ्यो अनि यता युट्युबलाई पनि भिडियो दिनु पऱ्यो भनेर सो साथीहरू आज चाहिँ बनाउन जाँदैछु गाइजहरू, बनाइरहेको छु नि त। अनि सो अब फेरि घाम पनि लागिरहेको छ गाइजहरू अहिले चाहिँ हल्का। अनि अब फेरि के अरे पानी पनि हल्का फेरि धुमिन थाल्यो क्या गाइजहरू। यो मौसमको केही भरै छैन क्या गाइजहरू। अनि सो यता अहिले टक्क हामी यताउति यता आइसक्यौँ नि त साथीहरू होइन। अनि यो साइडमा चाहिँ छ अहिले सुन्दरी है, सुन्दरीलाई चाहिँ यता बाटोमा आज हिजो पगाइ लगाइदिनु थालेको गाइजहरू। म सुन्दरीलाई सार्छु ल गाई।
देखेको त्यहाँ ला
आम्मामामामामा, यो सुन्दरीलाई त के साह्रो टोकेछ, कति धेरै खुन निकालिदिएको नि। आम्मामामामामा,
ला
छोडाइसक्यो हान्छ।
के भएर रिसेको रहेछ?
अँ त्यही भएर रिसिएको हो अरे हो। आइज यता, यता आइज न, अब गएको पो हेर्नुपर्छ। ल ल आइज। तेरो चर्नु चाहिँ छैन अहिले, तलै आल खोल्न मात्र अहिले लास्टै खेलाएको आल। यो कोही नि उयो कच्चा छ हो त, टिपिदेऊ त अलिक पर हेर। अलिक त सुन्दरीलाई मैले ओ अलिक पर त। अनि सो गाइजहरू के अरे यतिखेर यो पानी एकदम धेरै परेपछि होइन, अनि जब यो भैँसी, राँगा भैँसी होइन, राँगा भैँसीको एउटा शरीर चाहिँ भिजिसकेपछि होइन एकदम धेरै त के अरे डाँठ कि के डाँफ कि डाँठ भन्ने एउटा लाइक त्यो के भन्छ हाउस फ्लाई झिँगा जस्तै हुन्छ होइन, तर झिँगाभन्दा अलिक ठुलो ठुलो हुन्छ साथीहरू। त्यसले चाहिँ टोकेपछि यस्तो धेरै ब्लड निकालिदिँदो रहेछ कि गाइजहरू। अनि अझ हामी मान्छेलाई टोक्दा त हुरुक्क बनाउँछ नि, यसको चाहिँ एकदम धेरै यहाँ टोकिदिएछ क्या साथीहरू। कुन खुट्टा? यो खुट्टामा हो त? यो खुट्टामा हो? यो खुट्टामा होइन, यो खुट्टामा टोकिदिएछ साथीहरू। तिन चारवटाले त लास्टै धुल्ला हान्छ क्या त्यो, फेरि कस्तो खालको हुन्छ क्या त्यो डाँठ भन्ने। अनि यतिखेर चाहिँ डाँठ हौ, डाँफ, डाँफ होला, डाँफ, डाँफ कि डाँठ, डाँफ भन्छ।
दाइट भन्नेमा ए त्यसको दाँत त कत्रो ठुलो हुन्छ नि, एउटा दुईटा चाहिँ ठुलो हुन्छ अनि अरू चाहिँ सानो सानो हुन्छ नि।
झिँगा जस्तो हुन्छ कि होइन, तर झिँगाभन्दा ठुलो हुन्छ।
ऊ छ भने नि
अनि गाइजहरू त्यसले चाहिँ के अरे गोठमा दुध दुहुन जाँदा पनि लास्टै साह्रो टोक्छ खुट्टा हामी मान्छेलाई चाहिँ। अनि अनुपम यता हेरेर के भन्ने गाइजहरूलाई भनिदेऊ न। खै काइँयो उयो ल्याऊ त काइँयो यता ऊ
झन्डै 250।
है टिकटक बनाऊ भनेर गाइजहरू होइन हेयर स्टाइलको लागि थोरै काइँयो लिएर आएको साथीहरू। अनि क्यामेरा पनि अँधेरो अँधेरो हानेर साथीहरू रिस उठेर त्यत्तिकै बन्द गरिदिएको थिएँ। यो मोबाइल चाहिँ अनुपमले घर लगेछ, काइँयो चाहिँ बन्द गरेर त्यहीँ छोडेछ होइन। आम्मामा, तुम्माले त्यहाँ के अरे तुम्मा चारो चोर्नु भएको भन न,
कहाँ हुन्छ
खडाङ खडाङ पारेर घाँस चोरहरू पनि पत्ता लाग्यो। अनि के अरे सिमलको पत्ता चोर्नेहरू पनि पत्ता लाग्यो है गाइजहरू। त्यहाँ समाउला डोको नलड न हौ।
त्यसले हामी उठाउनु।
अनि गाइजहरू अघि हामीले घाँस चाहिँ काट्न चाहिँ काटिरहेको थियौँ साथीहरू होइन। अनि अब पानी हतार हतार आउँछ भनेर यो के अरे त्यो पानी नै पानी भयो भाइ। समाउला डोको, अब कतिको पुग्छ पुग्दैन, पुगेन भने त फेरि काट्नुपर्छ है। यहाँ राख न, भरे बोक्नु अप्ठ्यारो हुन्छ ल।
अब यता कुकुर धेरै दुख बनाउनु पर्छ होइन, अनि एउटा सबै कुकुर लिएर आउनुपर्छ होइन, कुकुरलाई बोकाउनु आउनुपर्छ क्या। अब त्यहाँ आइदियो आयो,
ए कुकुरलाई भारी बोकाउनु?
ए एउटा आइदियो आयो क्या, त्यो बाँसले होइन त्यो फाल्यो होइन, अनि उसले यसरी मुनि बाँध्यो होइन, अनि बोक्ने बोक्ने भएर निकाल्यो अन्त हुन्छ त।
किन त्यो भिडियोमा हेरेर कहाँ कुकुर अहिले हाम्रो कुकुरहरू भए पो टोक्छ पो। उयाको क्युटीलाई,
अँ
क्युटीले त टोकिहाल्छ नि।
त्यो डन्ती त्यो घाँसहरू हौ। अहिले छिट्टो दुध दुहुनुपर्छ र हुँदैन त,
दुध छिट्टो दुहुनु किन
अनि छिट्टो दुध छिट्टो नाप्छ क्या आइतबारेमा।
हो?
ढिलो ल्यायो भने ढिलो नाप्छ, छिटो ल्यायो भने छिटो नाप्छ नि आइतबारेमा त नि। त्यहाँदेखि त्यस्तै हुन्छ।
के अरे अब पुगेन नि घाँस, कहाँ पुग्यो हौ?
हुन्छ पुग्यो
यति पो लानुपर्छ त।
ले।
कच्चा कहिले त म एकछिन काट्छु। अनुपम यो म यति काट्छु ल, घाँस सफा छ।
किन?
यो चाहिँ काँस होइन, अनि यो चाहिँ यसको चाहिँ यस्तो यो छ नि, यसकै भित्र झिक्को होइन, अनि यस्तो फुल हुन्छ, अनि यो चाहिँ खानुपर्छ, कस्तो मिठो हुन्छ क्या होइन।
देखाउ त।
अनि कि साथीहरू, यो हामी पहिला केटाकेटीहरू जत्रो हुँदा नि यो सिरो त होइन, काँस भन्छ यसलाई होइन। यो काँसको चाहिँ अब यो काँस फुल्ने बेला भयो नि त गाइजहरू होइन, लगभग सिरो फुल्ने बेला भयो।
मलाई पनि त निकालिदिनु न, मलाई पनि निकालिदिनु न।
अनि अब लगभग ल एकछिन यो एकदम धेरै झन् अझ खोलाहरू भएकोतिर त दामी देखिन्छ साथीहरू यसको फुल। अनि यो जब यसको कोपिला यो सुरु हुन्छ होइन, यो के भन्छ यसको,
मी मी मी
यो प्रेग्नेन्ट होइन, प्रेग्नेन्ट यसको अब यो फुल लाग्ने बेला चाहिँ साथीहरू यो यसको भित्र गुदी लाग्छ नि त, गुदी लाग्दाखेरि चाहिँ यस्तो हुन्छ साथीहरू, झिकेर खान कस्तो मिठो हुन्छ, गुलियो हुन्छ। पहिला हामी केटाकेटी चुइगम बनाएर खान्थ्यौँ, नखाने
के बनाइदिनु?
आफूले चपाइराख्नुपर्छ त,
दिनु हुँदैन?
निल्दा हुन्छ, हामी चाहिँ निल्दिन्छौँ, निल्दा हुन्छ गाइजहरू।
म चाहिँ आफै गर्छु भनेको।
ल यो कलिलो छ, तिमी खाऊ, चपाइराख त, गुलियो आउँछ। उता हेर्नु टेस्ट मिठो लागेन?
मलाई चाहिँ निकालिदिनु, म आफै तासेर खान्छु।
मलाई चाहिँ टेस्ट मिठो लाग्छ क्या साथीहरू।
ठुलो चाहिँ निकालिदिनु मलाई, ठुलो ठुलो। मलाई पनि साथीहरू मलाई पनि आउँछ के गर्नु। यस्तो देखाएको छ नि होइन साथीहरू, हेर्नु के हुन्छ यसले धान।
यस्तो क्या साथीहरू, पहिला हामी खोलातिर अनि गोठाला जाँदा साथीहरू यस्तो फुल्थ्यो नि त। अनि यतिखेर चाहिँ धेरै हुन्छन् साथीहरू।
ए भएन बाबा,
यो यस्तो निकालेर यति एक एक मुठा बनाएर यस्तो गरेर खान्थ्यौँ साथीहरू, केटाकेटीमा मजा आउँथ्यो।
ए सबै उखालेर लगौँ,
र मैले काटेर
सबै उखालेर लाने हो बाबा, सबै उखालेर लाने।
यो कलिलो छ नि त, यो भैँसीले मजाले खान्छ,
अँ ए मलाई चाहिएको छ हौ दिनु।
झिकेको त खाँदैन नि।
साथी हो यहाँ यस्तो यस्तो बारीमा छ भने टिप्नुहोस् कि कोला जस्तै हुन्छ कि। म तपाईँहरूलाई सिकाउँछु कसरी हो भनेर, कसरी हो भनेर म तपाईँहरूलाई सिकाउँछु। हेर्नु साथी हो, यस्तो छ नि यस्तो।
फाइनली गाइजहरू मैले चाहिँ अब घाँस काटेको पनि टक्कै ल्याएर आएँ। अनि अब गोठमा पनि घाँस राखिसकेको छु। अनि अहिले चाहिँ टक्कै होइन अब जिउ सर सबै भिजिरहेको छ गाइजहरू। अनि सो अहिले चाहिँ म एकदम हावा खानु पऱ्यो भनेर साथीहरू एकछिन होइन रेस्ट गर्नु पऱ्यो भनेर चाहिँ
अर्को भिडियो देखा न, अर्को अघिको भिडियो
कोठाभित्र छु गाइजहरू होइन। अनि कोठाभित्र छु होइन गाइजहरू। अनि अहिले चाहिँ फ्यानमा एकछिन बसिरहेको छु नि त। अनि सो साथीहरू अब त्यस्तै हो। अनि अहिले चाहिँ के हो भन्दाखेरि अब हाम्रो यो के अरे छोड न।
मैले अघि भन्नु भएन कि यो जुस, मैले भनेको यो जुस चाहिँ खानु है, यसरी खानु ल
अनि अहिले चाहिँ साथीहरू फेरि के अरे
के भन्नु भन्दै खानु के जुस हो।
अनि अहिले चाहिँ फेरि के अरे अब हाम्रो नेपालमा चाहिँ टिकटक भयो, अनि ए सरी टिकटक अरे फेसबुक, इन्स्टाग्राम, वाट्सएप अनि मेसेन्जर अनि जति पनि के केहरू एप्सहरू हो साथीहरू।
अनि यस्तो हाम्रो नेपालमा
अब यो के अरे 6 दिन दिएको छ अरे साथीहरू म्याद होइन।
आउनुहोस्, तपाईँहरूलाई यस्तो दिन सक्छौँ हामी।
6 दिनसम्म चाहिँ अब फेसबुकको त मेटा कम्पनी के भन्छ होइन, उसले चाहिँ अब के भन्छ अल्टिमेट आधिकारिक गरेन भने, दर्ता गरेन भने साथीहरू अब नेपालमा चाहिँ ब्यान्ड गर्ने भनिरहेको छ साथीहरू।
यो 1000 यसरी खानुपर्छ कि यसरी गर्दै आउनु, यो आउनु, लिनु आउनु, अर्डर गरेर लानु।
अब खै के हो के साथीहरू, अस्ति टिकटकमा पनि टिकटकलाई पनि त्यस्तै प्रतिबन्ध लगाउनु त लगाए साथीहरू होइन।
अनि यो अचार पनि लगेर जानुहोस् सानो। ए मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु,
फाइनली कति महिना चलेन अनि लास्टमा त फेरि नेपाली गराएरै छोड्यो साथीहरू। त्यो चाहिँ अब त्यस्तै हुन्छ होइन, गराउनु चाहिँ पर्छ गाइजहरू भन्ने कुरो हो।
मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु,
तर अब क्या आफूलाई फेसबुक भन्ने कुरा के आफू त्यति चलाइँदैन साथीहरू।
यो अचार खुवाइदिन्छु क्या,
अनि के फेसबुकमा चाहिँ के हुन्छ भने अब जहाँ दुनियाँको ह्याप्पी बर्थडे मात्र लाग्यो अनि फोटोहरू पोस्ट गर्ने मात्र हुन्छ।
रोक्नुहोस् यो भिडियो।
एक त ब्यान्ड हुँदा एक खुसी लाग्छ साथीहरू, केमा खुसी लाग्छ भन्दाखेरि साथीहरू होइन, अब दुनियाँको त ह्याप्पी बर्थडेहरू भयो अनि नाना थरी यता गएको उता गएको घुमेको फोटोहरू लगाउँछन् अनि खालि जन्मदिनको शुभकामना भन्ने
अचार मात्रै भयो। हेर्नु साथी हो, साथी हो, हेर्नु बाबा, कति बेलाको मलाई बोल्नु दिएको छैन।
मान्छेहरूको चाहिँ त्यो घाटा हुन्छ। अनि आफूलाई चाहिँ के दुःख लाग्छ भने साथीहरू, आफ्नो इम्पोर्टेन्ट कुराहरू चाहिँ होइन, नोटिसहरू हेर्नु मन लाग्यो भने चाहिँ अब
ए हेर्नु, टिङ्गुर कच्चा छ यहाँ। यो खानु चाहिन्छ भनेर चाहिँ होला नि।
त्यसमा पनि दुःख लाग्छ।
ए
जे होस् साथीहरू, जेसुकै होस् आफूलाई, तर के हो भने आफूलाई युट्युब र टिकटक चाहिँ ब्यान नभइदोस्, अरू त जेसुकै होस् गाइजहरू भन्ने कुरो हो।
ए ए तपाईँ एउटा
तर आफूलाई मात्र भएर हुँदैन नि त साथीहरू होइन, सबैलाई आफ्नै चोइस अनुसार हुन्छ नि त गाइजहरू।
यो टिङ्गुरो ए
भन्न बोल्न नमिल्ने गाइजहरू होइन। अब सो साथीहरू, आजको मेरो भ्लग चाहिँ यहाँ समक्ष यति नै सो गरेँ। अनि आजको मेरो भ्लग चाहिँ एकदम
कतिवटा मैले बोलिदिएको छैन।
लु हौ लु बोला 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 होला एकछिनमा बोलिसक्छ नि ल। अनि त्यस्तै साथीहरू, आजको मेरो भ्लग चाहिँ यहाँ समक्ष यति नै सो गरेँ होइन। अब नेक्स्ट भिडियोमा यहाँ समक्ष भेट्ने नै छु। See you, bye.